सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा हो प्रधानमन्त्री बन्ने पनि, तर अरूले गरेको खेती खाने हो र
होइन होइन, देशभरिका जो साँच्चीकै रियल हामी काङ्ग्रेसीहरू हौँ, जसलाई हामीलाई धेरै छट्याइ फट्याइ गर्नु छैन अहिले, होइन?
हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने।
अनि हामीलाई लुटपाट पनि गर्नु छैन पार्टीमा बसेर। केही मान्छेहरूलाई कस्तो पनि होला भनेदेखि चाहिँ यो चाहिँ यी विश्वप्रकाश गगनहरू चाहिँ गइदिएदेखि मामला साफ हुन्थ्यो, हामी मात्रै चाहिँ यसो हुन्छ नि खान्थ्यौँ, घेराबन्दी गरेर खान्थ्यौँ भन्ने पनि होला त्यो। तर त्यो झुन्ड चाहिँ त्यो सानो हुन्छ त्यो आवाज। यो नेपाली कङ्ग्रेस पार्टी फुट्नु हुँदैन, काङ्ग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएको ठाउँमा गाडी नपाएको ठाउँमा जसरी हुन्छ हामी पुगेर नेपाली जनताको पक्षमा काम गरेर काङ्ग्रेस बढाउन लाग्यौँ। पहिला यसरी बुझ्नु पऱ्यो है। अनि म काङ्ग्रेस, मेरो हृदय काङ्ग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला, त्यहाँ आएका साथीमा 2% हामीलाई भोट नहाल्ने पनि थियो होला। मुलुकैभित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भिरकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ, होइन? भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरहरदाईको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ। हामी चाहिँ यी कुनै विज्ञप्तिका पक्षमा छैनौँ, हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाइले गर्नुभएको छ, सारथी म हो। यो पार लाग्छ फेरि ढुक्क हुनुहोस् तपाईँहरू।
हामी जहाँ जान्छौँ त्यो वैधानिक
हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छ।
हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डरछेरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डरछेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डरछेरुवा हो। राजनीति भनेको, गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डरछेरुवा भन्ने शब्द छ त्यो चाहिँ नि होइन। सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त लागू हुन्छ। गठबन्धन पनि हुन सक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ।
त्यत्रो बुढो शरीर बिचरा उहाँ चाहिँ बडो चिन्तित भएर यो पार्टी फुट्नु हुँदैन, फुटाउनु हुँदैन, होइन? र यो अधिवेशनलाई यसलाई अथवा यसलाई 2-4 दिन, 10, 8, 10 दिन, 15 दिन एउटा नेगोसिएसन गरेर बरु यो चुनाव यदि फागुन 21 भयो भने एउटा परिस्थिति, भएन भने अर्को परिस्थितिको निर्माण गरेर बरु वैशाखको लागि अगाडि सारेर हुन्छ कि कसरी हुन्छ, नियमित अधिवेशन अथवा अधिवेशनमा नै लगेर यसलाई के सोल्युसन दिन सकिन्छ भन्ने बारेमा शेखर डाक्टर साहबको अहिले रोल छ। र उहाँको मुख्य चिन्ता के छ भन्नुहुन्छ भने, यो तपाईँले आधिकारिक नै मान्नु होला, on behalf of doctor Shekhar कोइराला म तपाईँहरूलाई भनिदिन्छु हो कि शेखर दाईको मुख्य चिन्ता भनेको पार्टी नफुटोस् भन्ने।
दुई ठुला शक्ति चाहिँ अब गठबन्धन गरेर जाने, रासपसँग चाहिँ थरथरी काम्नुभयो भन्ने छ के?
एकदम कति राम्रो कुरा गर्नु, यिनी कति डरछेरुवा रहेछन् हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डरछेरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डरछेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डरछेरुवा हो। तर तपाईँभन्दा अगाडि पनि धेरै दार्शनिक आए। डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ the fittest. राजनीति भनेको, गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डरछेरुवा भन्ने शब्द छ त्यो चाहिँ नि होइन। सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त लागू हुन्छ। गठबन्धन पनि हुन सक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ। तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो। धन्यवाद।
हजुर,
अब तपाईँहरूले दुई धार भन्नुभएको छ, एउटा संस्थापन पक्ष, अर्को विशेष महाधिवेशन पक्षधर। अब त्यो दुई धारलाई मिलाउने तपाईँको भूमिका भनेको त त्यो तेस्रो धारले मात्रै गर्न सक्छ। कतै तपाईँहरू तेस्रो धारको निर्माण पो गर्न लाग्नु भएको कि स्पष्ट पारिदिनुहोस् न डाक्टर साहब।
अब यस्तो, अब तपाईँहरूलाई मैले बडो इमान्दारितापूर्वक भन्छु है, मैले एउटा घटना सुनाउँछु तपाईँहरूलाई, मैले सुनाइदिनु पर्ने हो। हामी यही सिलसिलामा हिजो राति सुभाषजी र म विशेषतः हामी शेखर दाईसँग 12:30 बजे रातिसम्म थियौँ। अब उमेरले त हाम्रो बुवा काकाको उमेरको हुनुहुन्छ नि त, 75 वर्षको हुनुहुन्छ शेखर दाई होइन। शेखर दाईसँगै भाउजू पनि बस्नु भएको थियो हामीसँग है। र नेपालभरिका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई हामीले भनिदिनुपर्छ, त्यत्रो बुढो शरीर बिचरा उहाँ चाहिँ बडो चिन्तित भएर यो पार्टी फुट्नु हुँदैन, फुटाउनु हुँदैन होइन। र यो अधिवेशनलाई यसलाई अथवा यसलाई 2-4 दिन 10 8 10 दिन 15 दिन एउटा नेगोसिएसन गरेर बरु यो चुनाव यदि फागुन 21 मा भयो भने एउटा परिस्थिति, भएन भने अर्को परिस्थितिको निर्माण गरेर बरु वैशाखकोलाई अगाडि सारेर हुन्छ कि कसरी हुन्छ, नियमित अधिवेशन अथवा अधिवेशनमा नै लगेर यसलाई के सोल्युसन दिन सकिन्छ भन्ने बारेमा शेखर डाक्टर साहबको अहिले रोल छ। र उहाँको मुख्य चिन्ता के छ भन्नुहुन्छ भने, यो तपाईँले आधिकारिक नै मान्नु होला, on behalf of doctor Shekhar कोइराला म तपाईँहरूलाई भनिदिन्छु हो कि शेखर दाईको मुख्य चिन्ता भनेको पार्टी नफुटोस् भन्ने हो। किनभने उहाँहरूको पिता पुर्खा वर्षौँसम्म जेल बसेर है, एसाइलममा विदेशमा बसेर सारा आफ्नो चाहिँ भएको सम्पत्ति, स्वर्ण शमशेरको त 16,000 बिघा जग्गा होइन दाइ, 16,000 बिघा जग्गालाई चाहिँ राष्ट्रियकरण गराएर उहाँहरूले आफ्नो 3,000 बिघा जग्गा राष्ट्रियकरण भएर, अनि बीपी कोइराला जस्तो हाम्रो महान नेता 8-8 वर्ष जेल बसेर, कोइराला फ्यामिलीको प्राय शेखर दाईहरूको बुवासम्म आइपुग्दाखेरि 5 वर्ष बिलो जेल बसेको कोही पनि छैन, न्यूनतम नै सायद 5 या 8 छ उहाँहरूको है, सबभन्दा कम जेल बस्ने।
16,000 देशलाई।
भनेदेखि त्यसरी यो बनाएको यो पार्टी नफुटोस् भन्ने चिन्तामा शेखर दाई हुनुहुन्छ, उहाँको परिवार छ। र हामी सबै देशभरिका जो साँच्चीकै रियल हामी काङ्ग्रेसीहरू हौँ, जसलाई हामीलाई धेरै छट्याइ फट्याइ गर्नु छैन अहिले होइन, अनि हामीलाई लुटपाट पनि गर्नु छैन पार्टीमा बसेर। केही मान्छेहरूलाई कस्तो पनि होला भनेदेखि चाहिँ यो चाहिँ यी विश्वप्रकाश गगनहरू चाहिँ गइदिएदेखि मामला साफ हुन्थ्यो, हामी मात्रै चाहिँ यसो हुन्छ नि खान्थ्यौँ, घेराबन्दी गरेर खान्थ्यौँ भन्ने पनि होला त्यो। तर त्यो झुन्ड चाहिँ त्यो सानो हुन्छ त्यो आवाज। यो नेपाली कङ्ग्रेस पार्टी फुट्नु हुँदैन भन्नेमै शेखर दाईको मुख्य कन्सर्न छ, यसलाई आधिकारिक रूपमा बुझिदिनु होला। र शेखर दाईको पहल तपाईँलाई यो पनि भनिदिन्छु सूचनाको रूपमा, हिजो तपाईँहरूको पत्रकार सम्मेलन बोलाउने कुरा भइरहेको थियो होइन, पूर्ण दाईहरूले चाहिँ बोलाउने कुरा भइरहेको थियो। अब त्यो बोलाउने कुरामा पनि मलाई लाग्छ मेरो यो सूचना पनि हो, अब शेखर दाईकै कारणले उहाँले सायद पूर्ण दाईलाई फोन गर्नुभयो, रिक्वेस्ट गर्नुभयो र भन्नुभयो हामीले अहिले रियाक्सन गर्ने काम नगर्ने, ती साथीहरू पनि हाम्रा साथीहरू हुन्, त्यो हलमा हामी पनि कसरी जाने, त्यस्तो वातावरण कसरी बन्न सक्छ, नीति महाधिवेशनमा कन्भर्ट गर्न सकिन्छ, डिजास्टर हुँदैन भनेदेखि चाहिँ सबै सकिन्छ शेखर दाईसहित, सकिँदैन भने पूर्ण दाई हामीसहित सबै साथीभाइ गएर हाम्रा साथीभाइहरूलाई पनि सम्झाएर एउटा एमिकेबल निकासमा यसलाई पुर्याउनुपर्छ भन्ने धारणा शेखर दाईले राखेको कारणले गर्दाखेरि हिजोको त्यो दुर्घटनाबाट यो पार्टी बचेको हो भन्ने पनि तपाईँहरूलाई म सूचना सम्प्रेषण गर्न चाहन्छु।
अब यो तपाईँहरूको यो भावनात्मक कुरा भयो कि तथ्यगत रूपमा चाहिँ तपाईँहरूले केन्द्रीय समितिबाट 54% महाधिवेशन प्रतिनिधिको कुरालाई सम्बोधन गर्नु पर्थ्यो।
अरू कोही किसिमले भन्नुहोस्।
त्यो सम्बोधन गर्न त केन्द्रीय समिति पूर्ण रूपमा चुक्यो। आज तपाईँहरूले जति नै कुरा गर्नु भए पनि अब विशेष महाधिवेशन पक्षधर र विपक्ष भनेर कङ्ग्रेस दुईवटा किताबमा प्रष्टसँग देखिएको छ। एउटा सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो, भलै कार्यवाहक पूर्णबहादुर खड्का हुनुहोला, अर्को महामन्त्री द्वयको नेतृत्व भयो। अब त्यसमा आम कङ्ग्रेसीले एउटा किता क्लियर गर्नुपर्ने बेला भएको हो कि होइन? तपाईँहरू बिचमा बसेर हामी यता पनि छौँ उता पनि छौँ भनेर भनिरहने कुरा गरिरहनु भएको छ डाक्टर शेखर डाक्टर साहबको लाइन र यहाँहरूको चाहिँ यसलाई के भन्ने, कसरी बुझ्ने?
अब तपाईँ कस्तो भने तपाईँको प्रश्न अहिलेबाट ठिकै छ, कित्ता कित्ता भन्नुभएको छ। हामी यो विशेष महाधिवेशनमा आएका साथीहरूलाई उत्साहित गराउँदै अब हुने निर्वाचनमा एउटै चिन्ह लिएर एउटै उम्मेदार भएर विभिन्न क्षेत्रमा उम्मेदार भएर हामी चुनावमा उम्म्याउने कित्ता हो। दोस्रो, अहिले आएका साथीहरूलाई उत्साहित गराएर धेरैभन्दा धेरै महाधिवेशन प्रतिनिधि भएर आउनका निम्ति उत्साह गराउने कित्ता हो।
यसको आधारमा देशको राष्ट्रिय मुद्दामा नेतृत्व गर्नका निम्ति अब नियमित महाधिवेशनबाट नेपालमा नयाँ नेतृत्व लिएर अगाडि जाने कित्ता हो। त्यस कारण अहिले त कुत्ता कुन कित्ता कित्ता होइन, काङ्ग्रेस बनाउने, उत्साहित बनाउने, काङ्ग्रेसलाई फुट्न नदिने, मुलुकलाई हाँक्नका निम्ति अगाडि बढ्ने हाम्रो कित्ता हो।
त्यो अवसर त यहाँहरूले गुमाउनु भयो। केन्द्रीय समितिले त्यो अपनत्व नलिएर तपाईँहरूले गुमाइसक्नुभयो।
होइन, त्यस्तो हुँदैन कि कहिले पनि अवसर भन्ने कुरा गुम्ने कुरै होइन। तपाईँलाई कस्तो लाग्छ भने तपाईँहरूलाई एउटा बिरालो हुन्छ नि, बिरालोलाई के लाग्छ भने यो घरका सबै मिल्यो भने मऱ्यो भने म ऐनामा गएर आओ ताप्थेँ भन्छ के बिरालाले। तर उसले के सोध्दैन भने पनि सबै मऱ्यो भने फेरि ऐना आओ बाल्ने मान्छे त हुँदैन भन्ने उसले सोध्दैन कि। त्यसकारण
भोलिको यो के अरे विशेष महाधिवेशनको उद्घाटन सत्रमा तपाईँहरू चाहिँ सहभागी हुने कि नहुने के छ?
अहिले साथीहरूले सोधिसक्नु, अहिले हामी मात्रै उपस्थित होइन, नेपाली काङ्ग्रेसको सम्पूर्ण नेतालाई उपस्थित हुने वातावरण बनाउन हामी लागिरहेका छौँ।
तर तपाईँहरूले विधान भन्दै गर्दाखेरि नेतृत्वको कुरा छ यहाँ त।
अब तपाईँले
भोलि होइन 51%ले चाहिँ गगन थापालाई नेतृत्व मान्दै गर्दाखेरि तपाईँहरू चाहिँ मान्ने कि नमान्ने त सिधा भन्नुहोस् त।
ए बाबा, उहाँहरू त हाम्रो महामन्त्री नै हो नि, किन नमान्ने?
अब महामन्त्री होइन क्या, सभापतिको रूपमा भनेको
त्योतिर हाम्रो पार्टी नै जान्न के, तिमीहरूले पनि हेर्नु पर्ने।
जान्न भन्दा भन्दै सुरु हुन आँटिसक्यो।
त्यो त विशेष महाधिवेशनले के तय गर्छ भन्ने कुरा र विशेष महाधिवेशन प्रतिनिधिले कुरा हो।
हजुर, यो हेर विशेष महाधिवेशनले गर्ने हो।
अब डाक्टर साहब, हाम्रो डाक्टर सुनिल शर्मा
हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। अहिले त्यो कित्ता काट गर्ने बेला होइन, मिलाउने बेला हो। हामीले इतिहासले एउटा जिम्मेवारी दिएको छ। जुन पहिला यो कङ्ग्रेसमा गणेशमानजी, किशुनजी, गिरिजाबाबु झगडा गरिरहने, आरएसएस भन्थ्यो के, रामचन्द्रजी, शेरबहादुरजी, शैलजा मिलाउने हिँडेको हिँडै गर्नुहुन्थ्यो के गाडीमा। त्यो कहिले चाहिँ नि बिरालाले मरुन र आहो ताप्न पाइन्छ भन् जस्तै सोच भएर तिनलाई गाली गर्ने गर्थे होइन। अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के। त्यस कारण यसलाई हामीले नमिलाएर कसले भन्छ?
तपाईँहरू सक्नुहुन्छ मिलाउनु? अब
हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुन् नि, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसे कति आनन्द हुन्छ।
तपाईँहरू त भदौ 23-24 मा फेलियर भइसक्नु भएको हो नि, सत्तामा हुँदा हुँदै सत्ता गुमाएर सडकमा आउनु भएको यहाँहरू।
ए राजनीतिमा यस्तो हुन्छ क्या, तपाईँहरूको जस्तो हुँदैन। राजनीतिमा म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। यस्तो हेर्नुपर्छ। धन्यवाद।
डाक्टर साहब, अब यो हाम्रो चाहिँ एउटा रोइला
अब चाहियो तेरो रोइला। अब तपाईँ अब
एउटा डाक्टर सुनिललाई एउटा प्रश्न, भोलि तपाईँ त्यो महाधिवेशन स्थलको उद्घाटन सत्रमा सहभागी हुने कि नहुने?
होइन
हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने
होइन, म अहिले यो प्रश्नको उत्तर दिउँला म।
डाक्टर सुनिल शर्मा।
भन्नु भन्नु
यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। चन्द्र दाईले यसको एन्सर त दिइसक्नुभएको छ, मेरो एन्सर पनि त्यही हो, मैले थपाएँ मात्रै हो।
भन्नु भन्नु
हाम्रो प्रोफाइल तपाईँहरूले हेर्नु, मान्छेको प्रोफाइल हेरिन्छ क्या जहिले पनि। जागिर खान जानुभयो भने पनि सिभी माग्छ, प्रोफाइल हेर्छ क्या। तपाईँहरूले हाम्रो प्रोफाइल खोलेर हेर्नुभयो भने पूर्वको मेचीको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको दूरको हुम्लाको सर्केघाटसम्म हामी काङ्ग्रेस बढोस्, काङ्ग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएको ठाउँमा गाडी नपाएको ठाउँमा जसरी हुन्छ हामी पुगेर नेपाली जनताको पक्षमा काम गरेर काङ्ग्रेस बढाउन लाग्यौँ। पहिला यसरी बुझ्नु पऱ्यो है। अनि म काङ्ग्रेस, मेरो हृदय काङ्ग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला, त्यो आकाश साथीमा 2% हामीलाई भोट नहाल्ने पनि थियो होला। मुलुकैभित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भिरकुटी मण्डलमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरहरदाईको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ। हाम्रो अभियान काङ्ग्रेस एक गराउने हुन्छ।
नजानु भनेर विज्ञप्ति जारी गरेको कुरा हो त। तपाईँहरूको विज्ञप्तिका सिलसिला हेरौँ त, त्यहाँ विशेष महाधिवेशन वैधानिक हो अवैधानिक हो, कङ्ग्रेसका आफ्ना आफ्ना श्रृङ्खला चलिरहेको छ नि त।
कसले त्यो विज्ञप्ति यस्तो क्या, त्यो विज्ञप्ति सुन्नु सुन्नु न, त्यो विज्ञप्ति जारी गर्नेलाई सोध्ने यो प्रश्न।
हामीले प्रश्न सोध्न नमिल्ने भन्ने कुरा हुन्छ।
हामी चाहिँ कुनै विज्ञप्तिका पक्षमा छैनौँ, हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाइले गर्नुभएको छ, सारथी म हो।
डाक्टर साहब,
यो पार लाग्छ, फेरि ढुक्क हुनुहोस् तपाईँहरू।
हामी जहाँ जान्छौँ त्यो वैधानिक हो।
हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छ, यो बुझ्नु होला।
होइन, हिजो तपाईँहरू दुई भाइ भृकुटी मण्डप जानुभयो, तपाईँहरूको पक्षमा त्यहाँ हुटिङ पनि भयो, नाराबाजी भयो, तपाईँलाई स्वागत गरियो त्यहाँ विशेष महाधिवेशन पक्षधरहरूले।
डाक्टर साहब, मेरो प्रश्न हो,
अब भोलि तपाईँहरू जानु भएन भने त तपाईँहरूमाथि पनि त गम्भीर सङ्कट आइलाग्ला।
यत्रो एन्सर दिइसकेँ फेरि त्यही क्वेसन।
हामी सबै नेतालाई सहित लिएर जान्छौँ कि कुरा यो भने नि चिन्ता नगर्नुहोस् न,
तपाईँ चिन्ता नगर्नुहोस् न, पार्टी मिलाउँछौँ क्या हामी।
भनेको भोलि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भृकुटी मण्डपमा गइरहनु भएको छ भनेर बुझौँ।
तपाईँलाई भन्दै होइन, म एन्सर भन्छु, यसको एन्सर म भन्छु। तपाईँलाई म एउटा कुरा भन्छु, यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन, यसको क्लोजिङ पनि हुन्छ नि त
सुरु हो।
पर्सि
होइन? पर्सि किन निकोसी जान सक्दैन र? छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने, अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ र यो अधिवेशनको इन्डिङ हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो नीति महाधिवेशनमा जान सक्छ भनेर भन्नुभयो होइन, यो भनिरहँदा अब चुनावमा शेरबहादुर देउवालाई नै कमान्डर बनाएर सभापति बनाएर चुनावमा जाँदा जनताले तपाईँहरूलाई दिन्छन् मत, फेरि मान्नेको फैलाएर आउनुहुन्छ तपाईँहरू,
अनि यस्तो छ, सुन्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने
त्यो त राजनीतिक नेताहरू कडा हुन्छन् भनेको झन् कडा जस्तो लाग्यो मलाई।
होइन, तपाईँले क्वेसन सोधेपछि हामी भाग्न मिलेन, उत्तर दिन्छौँ हामी। तपाईँले के बुझ्नु पर्यो भने होइन, सुन्नुहोस् न, ठिक छ, तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको
वार पार केही छैन तपाईँहरूको त खुल्नु पर्यो। आज राष्ट्रिय आह्वान गर्नुहोस् विशेष महाधिवेशन पक्षमा, सक्नुहुन्न
यो उमेरको कुरा हो कि मेच्योर कुरा हो पत्रकार महोदय?
उमेरको हुनुहुन्छ है, होइन दाइ, म सकिहाल्छु। अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन एउटा, र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्न, भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्। र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी नै होइन एकदम चाहिँ माया गरेर, अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, सदाशयतापूर्वक समाजले देख्दाखेरि पनि हो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ।
माया स्याहार सुसार
हामी यो दोस्रो क्याटेगोरीको बच्चा हौँ। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रे ठ्याङ्ग लाएर होइन, हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा, वैशाखमा नभए असारमा भए पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो जो बिदा हुन चाहनुहुन्छ, गोपालमान दाई हुनुहुन्छ होला मानौँ, एक्जाम्पल भने तपाईँलाई मैले होइन, म अरू कोही चन्द्र
म पनि
तपाईँ त युवा
दाई जानुहुन्न है, चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले। र भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यहीँ उत्तरपट्टि हामीसँग जोडिएको हो, हेर्नुहोस् न ठुलो देश चाइना, त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन, त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म, माओको पालादेखि अहिलेसम्म हामीले बुझेनौँ हो कि। त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो लोकतान्त्रिक party, liberal democrat party, BP Koirala जस्तो नेता, गणेश मान्जी जस्तो नेता, सुवर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो होइन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरूले लेख्दैनौँ, हामी शेरबहादुर दाईको इतिहास पनि सुनौला अक्षरहरूले लेखेर एक्जिट, सम्मानजनक हिसाबले एक्जिट दिन्छौँ।
सम्मान। ल
त्यस कारण त्यो सम्मानजनक भनेको विद्रोहबाट हुँदैन, त्यो सम्मानजनक भनेको हामी विधिपूर्वक लोकतान्त्रिक विधिबाट उहाँलाई बिदा गर्छौँ।
भनेको 21 फागुनको चुनाव शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू लड्नलाई कुनै समस्या
अब धेरै कुरा
ल
छैन, लडिरहनु भएको छ।
नगरौँ, धन्यवाद पत्रकार साथीहरूलाई।
आजलाई
एउटा जस्तो यहाँ एकजनाले प्रश्न गर्नु तपाईँको शुभेच्छुकले चन्द्र दाईलाई सभापति, सुनिल शर्मालाई महामन्त्री बनाएर विशेष अधिवेशन किन नगर्ने?
अब भाव के दिवस छोड, तपाईँले भन्छु मैले, सुन सुन, यो होइन पख पख, यो मेहनत चाहिँ नि गगनजी, विश्व लगायत साथीहरूले गर्नुभएछ, देशभरिका साथीहरूले गर्यो,
यहाँ आयो गगनलाई
गुरुजीहरू सबै
गुरुजीहरू, सुभाषजीहरू, देवराजजीहरू, को को छ, हजारौँ साथीहरूले गर्नुहुन्छ।
हजारौँ छन्,
उहाँहरूले गरेको खेती खान दौडन हुँदैन। म उहाँहरूको सहयोगी हो।
हामी आफै खेती गर्छौँ।
धन्यवाद।
सभापति नै बन्छु भन्दै हुनुहुन्थ्यो त।
सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा हो प्रधानमन्त्री बन्ने पनि, तर अरूले गरेको खेती खाने हो र। धन्यवाद है, आउनुभयो, धन्यवाद।
जस्तो एउटा अन्तिम प्रश्न, एउटा
ल अब नरिसाइदिनु है।
यो गठबन्धन गर्ने कुरा के छ एमालेसँग?
जय नमस्ते। अब।